पहिलो वाक्य रहेको छ, मलाई सन्चो छैन। मलाई सन्चो छैन भन्नुपर्दा अङ्ग्रेजीमा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. मेरो टाउको दुखिरहेको छ। यदि तपाईँको टाउको दुखिरहेको छ भने मेरो टाउको दुखिरहेको छ भन्नुपर्दा अङ्ग्रेजीमा I have a headache. I have a headache. मेरो टाउको दुखिरहेको छ। I have a headache. मलाई ज्वरो आएको छ। मलाई ज्वरो आएको छ भन्नुपर्दा I have a fever. I have a fever. मलाई ज्वरो आएको छ। I have a fever. मेरो पेट दुखिरहेको छ। मेरो पेट दुखिरहेको छ भन्नुपर्दा my stomach hurts. Stomach भनेको पेट, हर्ट्स भनेको दुख्नु। My stomach hurts. मेरो पेट दुखिरहेको छ। My stomach hurts. मानिलिउँ तपाईँलाई सन्चो छैन, त्यसैले तपाईँले भन्नुहुन्छ मैले डाक्टरलाई देखाउनु पर्छ। मैले डाक्टरलाई देखाउनु पर्छ भन्नुपर्दा I need to see a doctor. I need to see a doctor. मैले डाक्टरलाई देखाउनु पर्छ। I need to see a doctor. मानिलिउँ यति भन्दै तपाईँले डाक्टरकोमा जानुभयो। डाक्टरकोमा गएपछि डाक्टरले तपाईँलाई भन्नुहुन्छ, कृपया यहाँ बस्नुहोस्। Please sit here. Please sit here. कृपया यहाँ बस्नुहोस्। Please sit here. डाक्टरले तपाईँलाई बस्न पठाउनुभयो र सोध्नुहुन्छ तपाईँलाई के भयो? तपाईँलाई के भयो भनेर सोध्नुपर्दा what happened to you? What happened to you? तपाईँलाई के भयो? What happened to you? अब तपाईँले भन्नुहुन्छ मलाई धेरै कमजोर लागेको छ अथवा म एकदमै कमजोरी भए जस्तो मलाई महसुस भइरहेको छ भन्न खोजेको, त्यसैले मलाई धेरै कमजोर लागेको छ भन्नुपर्दा I feel very weak. I feel very weak. Weak भनेको कमजोरी हुनु। I feel very weak. मलाई धेरै कमजोर लागेको छ। I feel very weak. तपाईँ कहिलेदेखि बिरामी हुनुहुन्छ? डाक्टरले सोध्नुहुन्छ तपाईँ कहिलेदेखि बिरामी हुनुहुन्छ भनेर सोध्नुपर्दा अङ्ग्रेजीमा since when are you sick? Sick भनेको बिरामी हुनु। Since when are you sick? तपाईँ कहिलेदेखि बिरामी हुनुहुन्छ? सिन्स when भनेको कहिलेदेखि, are you sick भनेको बिरामी हुनुहुन्छ। Since when are you sick? अब तपाईँले भन्नुहुन्छ मानौ तपाईँ हिजो बिहानदेखि बिरामी हुनुहुन्छ, त्यसैले हिजो बिहानदेखि अथवा म हिजो बिहानदेखि बिरामी छु। हिजो बिहानदेखि भन्नुपर्दा since yesterday morning. Since yesterday morning. हिजो बिहानदेखि। Since yesterday morning. अब तपाईँलाई डाक्टरले भन्नुहुन्छ कृपया मुख खोल्नुहोस् अथवा आ गर्नुहोस् भन्नुपर्दा open your mouth please. Open your mouth please. कृपया मुख खोल्नुहोस्। Open your mouth please. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसै गरी गहिरो सास लिनुहोस्। गहिरो सास लिनुहोस् भन्नुपर्दा take a deep breath. Take a deep breath. गहिरो सास लिनुहोस्। Take a deep breath. डाक्टरले तपाईँलाई सबै कुरा चेक गरेपछि तपाईँको ज्वरो धेरै छ। तपाईँको ज्वरो धेरै छ भन्नुहुन्छ अङ्ग्रेजीमा your temperature is high. Your temperature is high. तपाईँको ज्वरो धेरै छ।
Your temperature is high. Temperature भनेको तापक्रम अथवा ज्वरो। डाक्टरले तपाईसँग अर्को प्रश्न पनि गर्नुहुन्छ, के तपाईलाई खोकी लागेको छ? के तपाईलाई खोकी लागेको छ भन्नुपर्दा do you have a cough? Do you have a cough? Cough भनेको खोकी। Do you have a cough? यदि तपाईलाई खोकी लागेको छ भने हो मलाई खोकी लागेको छ अथवा अँ मलाई खोकी लागेको छ भन्नुपर्दा yes I have a cough. Yes I have a cough. हो मलाई खोकी लागेको छ। Yes I have a cough. तपाईलाई खोकी लागेको रहेछ, त्यसैले डाक्टरले भन्नुहुन्छ तपाईलाई औषधि चाहिन्छ। तपाईलाई औषधि चाहिन्छ भन्नुपर्दा you need some medicine. You need some medicine. तपाईलाई औषधि चाहिन्छ। You need some medicine. You need भनेको तपाईलाई चाहिन्छ, सम भनेको अलिकति, मेडिसिन भनेको औषधि। तपाईलाई अलिकति औषधि चाहिन्छ। You need to some medicine. अब तपाईलाई डाक्टरले औषधि दिँदै भन्नुहुन्छ यो औषधि दिनमा दुई पटक खानुहोस्। यो औषधि दिनमा दुई पटक खानुहोस् भन्नुपर्दा take this medicine twice a day. Take this medicine twice a day. Take this medicine भनेको यो औषधि लिनुहोस्, ट्वाइस अ डे भनेको दिनमा दुई पटक, ट्वाइस भनेको दुई पटक। यो औषधि दिनमा दुई पटक खानुहोस्। Take this medicine twice a day. त्यसै गरी धेरै पानी पिउनुहोस् पनि भन्नुहुन्छ। धेरै पानी पिउनुहोस् भन्नुपर्दा drink plenty of water. Drink plenty of water. धेरै पानी पिउनुहोस्। ड्रिङ्क प्लेन्टी भनेको एकदमै धेरै पिउनुहोस्, अफ वाटर भनेको पानी। Drink plenty of water. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अलिकति आराम गर्नुहोस्। अलिकति आराम गर्नुहोस् भन्नुपर्दा get some rest. Get some rest. अलिकति आराम गर्नुहोस्। Get some rest. त्यसै गरी चिसो पेय पदार्थ नखानुहोस्। चिसो पेय पदार्थ जस्तै चिसो पानी, कोल्ड ड्रिङ्कहरू नखानुहोस्, त्यसबाट टाढै रहनुहोस् भन्न खोजेको। त्यसैले चिसो पेय पदार्थ नखानुहोस् भन्नुपर्दा avoid cold drinks. Avoid cold drinks. चिसो पेय पदार्थ नखानुहोस् अथवा चिसो पेय पदार्थहरूसँग टाढा रहनुहोस्। Avoid cold drinks. मलाई रिगाटा लागेको छ। मलाई रिगाटा लागेको छ भन्नुपर्दा I feel dizzy. Dizzy भनेको रिगाटा लाग्नु। I feel dizzy. मेरो शरीर दुखिरहेको छ। मेरो शरीर दुखिरहेको छ भन्नुपर्दा my body is pain. My body is pain. Pain भनेको दुख्नु। मेरो शरीर दुखिरहेको छ। My body is pain. के तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ? के तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you walk properly? Can you walk properly? के तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ? Can you walk properly? Can you भनेको के तपाईँले सक्नुहुन्छ, वाक भनेको हिँड्न, प्रोपरली भनेको राम्रोसँग। म राति सुत्न सक्दिनँ। म राति सुत्न सक्दिनँ। बिरामीले तपाईँलाई एकदमै गाह्रो हुन्छ, त्यसैले म राति सुत्न सक्दिनँ भन्नुपर्दा I can not sleep at night. I can not sleep at night. बिरामी अहिले सुधार हुँदैछ। बिरामी अहिले सुधार हुँदैछ भन्नुपर्दा the patient is improving now. The patient भनेको बिरामी, इम्प्रुभिङ भनेको सुधार हुँदै, नाउ भनेको अहिले। The patient is improving now. बिरामी अहिले सुधार हुँदैछ। The patient is improving now. कृपया मेरो रक्तचाप जाँच गर्नुहोस्। कृपया मेरो रक्तचाप जाँच गर्नुहोस् भन्नुपर्दा please check my blood pressure. Please check my blood pressure. कृपया मेरो रक्तचाप जाँच गर्नुहोस्। Please check my blood pressure. डाक्टरले चेक गरिसकेपछि तपाईलाई भन्नुहुन्छ, तपाईको रक्तचाप सामान्य छ। तपाईको रक्तचाप सामान्य छ भन्नुपर्दा your blood pressure is normal. Your blood pressure is normal. तपाईको रक्तचाप सामान्य छ। Your blood pressure is normal. अब डाक्टरले तपाईलाई अर्को प्रश्न गर्नुहुन्छ, के तपाईलाई एलर्जी छ? के तपाईलाई एलर्जी छ भनेर सोध्नुपर्दा do you have allergies? Do you have allergies? के तपाईलाई एलर्जी छ? Do you have allergies? अब तपाईले भन्नुहुन्छ, मलाई धुलोबाट एलर्जी हुन्छ। तपाईलाई धुलो धुवाबाट एलर्जी हुन्छ भने यसरी भन्न सक्नुहुन्छ, मलाई धुलोबाट एलर्जी हुन्छ भन्नको लागि अङ्ग्रेजीमा I am allergic to dust. I am allergic to dust. Dust भनेको धुलो। I am allergic to dust. त्यसै गरी अब अर्को वाक्य हेरौँ। मानौ तपाईँ हस्पिटल जानुभयो। हस्पिटल जाँदाखेरि डाक्टर हुनुहुन्न। तपाईँले त्यहाँको कर्मचारीलाई सोध्नु भएको थियो, त्यसैले कर्मचारीले भन्नुहुन्छ डाक्टर छिट्टै आउनुहुन्छ। डाक्टर छिट्टै आउनुहुन्छ भन्नको लागि अङ्ग्रेजीमा the doctor will come soon. The doctor will come soon. Doctor छिट्टै आउनुहुन्छ। The doctor will come soon. यो वाक्यमा अझै थपेर भन्नुपर्दा डाक्टर छिट्टै आउनुहुन्छ, कृपया बाहिर पर्खनुहोस्। कृपया बाहिर पर्खनुहोस् भन्नुपर्दा please wait outside. Please wait outside. कृपया बाहिर पर्खनुहोस्। Please wait outside. आज क्लिनिक धेरै व्यस्त छ। मानौ एकदमै धेरै बिरामीहरू आउनुभएको छ, त्यसैले आज एकदमै भिडभाड भएको कारणले आज क्लिनिक धेरै व्यस्त छ भन्नुपर्दा the clinic is very busy today. The clinic is very busy today. मलाई सुई चाहिन्छ। मलाई सुई चाहिन्छ भन्नुपर्दा I need an injection. I need an injection. मलाई सुई चाहिन्छ। I need an injection. नडराउनुहोस्। नडराउनुहोस् भन्नुपर्दा don't be afraid. Don't be afraid. नडराउनुहोस्। Don't be afraid. दुखाइ छिट्टै कम हुनेछ। दुखाइ छिट्टै कम हुनेछ अथवा दुखाइ छिट्टै हराउनेछ भन्नुपर्दा the pain will go away soon. The pain will go away soon. दुखाइ छिट्टै कम हुनेछ। The pain will go away soon. मलाई अहिले राम्रो लागेको छ। मलाई अहिले राम्रो लागेको छ भन्नुपर्दा I feel better now. पहिलाभन्दा तपाईलाई दबाई गरिसकेपछि अलिकति बिसेक भएको छ, त्यसैले मलाई अहिले राम्रो लागेको छ भन्नुपर्दा I feel better now. I feel better now. कृपया आफ्नो ख्याल राख्नुहोस्। कृपया आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा please take care of yourself. Please take care of yourself. कृपया आफ्नो ख्याल राख्नुहोस्। Please take care of yourself. स्वस्थ खाना खानुहोस्। स्वस्थ खाना खानुहोस् भन्नुपर्दा eat healthy food. Eat healthy food. स्वस्थ खाना खानुहोस्। Eat healthy food. आफ्नो औषधि नछोड्नुहोस्। औषधि टाइममा खानुहोला, नभुल्नुहोला, नछोड्नुहोला भन्न खोजेको, त्यसैले आफ्नो औषधि नछोड्नुहोस् भन्नुपर्दा Don't skip your medicine. Don't skip your medicine. आफ्नो औषधि नछोड्नुहोस्। Don't skip your medicine. 3 दिनपछि फेरि आउनुहोस्। डाक्टरले तपाईँलाई फेरि 3 दिनपछि बोलाउनुहुन्छ, त्यसैले 3 दिनपछि फेरि आउनुहोस् भन्नुपर्दा come back after 3 days. Come back after 3 days. 3 दिनपछि फेरि आउनुहोस्। Come back after 3 days. मलाई मेडिकल रिपोर्ट चाहिन्छ। मलाई मेडिकल रिपोर्ट चाहिन्छ भन्नुपर्दा I need a medical report. I need a medical report. मलाई मेडिकल रिपोर्ट चाहिन्छ। I need a medical report. You're watching Nepali English Ghar YouTube channel. Let's continue. Pharmacy तल छ। फार्मेसी तल छ भन्नुपर्दा the pharmacy is downstairs. The pharmacy is downstairs. Downstairs भनेको तल, जस्तै सिँढीबाट झरेर तल जानुलाई डाउन स्टेयर्स भनिन्छ। फार्मेसी तल छ। The pharmacy is downstairs. थपेर भन्नुपर्दा फार्मेसी तल छ, त्यहाँबाट औषधि किन्नुहोस्। त्यहाँबाट औषधि किन्नुहोस् भन्नुपर्दा buy the medicine from there. Buy the medicine from there. त्यहाँबाट औषधि किन्नुहोस्। Buy the medicine from there. हिँड्दा सावधानी अपनाउनुहोस्। हिँड्दा सावधानी अपनाउनुहोस् भन्नुपर्दा take care while walking. Take care while walking. हिँड्दा सावधानी अपनाउनुहोस्। Take care while walking. अस्पताल धेरै सफा छ। अस्पताल धेरै सफा छ भन्नुपर्दा the hospital is very clean. The hospital is very clean. अस्पताल धेरै सफा छ। The hospital is very clean. धन्यवाद डाक्टर। धन्यवाद डाक्टर भन्नुपर्दा thank you doctor. Thank you doctor. नेपालीमा डाक्टर, अङ्ग्रेजीमा डक्टर। नेपालीमा डाक्टर, अङ्ग्रेजीमा डक्टर। धन्यवाद डाक्टर। Thank you doctor. डाक्टरले भन्नुहुन्छ छिट्टो सन्चो हुनुहोस्। छिट्टो सन्चो हुनुहोस् भन्नुपर्दा get well soon. Get well soon. छिट्टो सन्चो हुनुहोस्। Get well soon. म तपाईँको सल्लाह पालना गर्नेछु। जस्तै तपाईँलाई डाक्टरले भन्नुभएको थियो टाइममा औषधि खानुहोला, चिसो पानी नखानुहोला, जे पायो त्यही नखानुहोला भनेर तपाईँलाई सल्लाह सुझाव दिनुभएको थियो। त्यसैले तपाईँले भन्नुहुन्छ म तपाईँको सल्लाह पालना गर्नेछु अथवा मान्नेछु भन्नुपर्दा I will follow your advice. I will follow your advice. अब डाक्टरले भन्नुहुन्छ सुरक्षित घर जानुहोस्। सुरक्षित घर जानुहोस् भन्नुपर्दा have a safe journey home. Have a safe journey home. सुरक्षित घर जानुहोस्। Have a safe journey home. बिदाई र स्वस्थ रहनुहोस्। बिदाई र स्वस्थ रहनुहोस् भन्नुपर्दा goodbye and stay healthy. Goodbye and stay healthy. बिदाई र स्वस्थ रहनुहोस्। Goodbye and stay healthy. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। आजको क्लास तपाईँलाई कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई आजको भिडियो युजफुल लाग्यो र मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.